सो सुरु गरौँ आजको यो लेक्चर है त। ल, सो सुरुमा हामीले पढ्नु पर्नेछ सिबेक इफेक्टको बारेमा पढ्नु पर्नेछ। र यो सिबेक इफेक्ट पढ्नुभन्दा पहिला हामी पहिला च्याप्टरकै नामलाई एकचोटि एनालाइज गरौँ है। च्याप्टरको नाम छ हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट है, ठिक छ। थर्मो भनेको हिट इनर्जीलाई थर्मो भन्छ, थर्मो भनेको हिट बुझ्नुपर्छ र इलेक्ट्रिक भनेको इलेक्ट्रिसिटी बुझ्नुपर्छ है, र इफेक्ट भनेको एउटा फिनोमिनन हो, ठिक छ। सो यो च्याप्टरको नामै अनुसार यो के हो भनेपछि थर्मो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ हिट इनर्जीबाट इलेक्ट्रिकल इनर्जी प्रड्युस गर्ने, प्रोडक्सन गर्ने जुन फिनोमिनन छ त्यसैले हामी के भन्छौँ थर्मो इलेक्ट्रिक इफेक्ट है। ल, त्यसैले के भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट। हिट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने जुन फिनोमिनन छ त्यही इफेक्टलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट है। सो हामीले यदि डिफाइन गर्नु पर्यो भने हामी के चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भनेपछि यस्तो छ कहानी। पहिला हामी कुरा बुझौँ है। यो थर्मो इलेक्ट्रिक इफेक्टमा चाहिँ के हुन्छ भनेपछि दुईटा वायर हुन्छ है, दुईटा वायर हुन्छ अनि त्यो दुईटा वायर डिसिमिलर मेटलबाट बनेको हुनुपर्छ, अर्थात् दुईटै वायर फरक फरक मेटलबाट बनेको हुनुपर्दछ है। अनि दुईटै वायरलाई यसरी इन्ड टु इन्ड जोड्नुपर्छ है, दुईटै वायरलाई के गर्नुपर्छ इन्ड टु इन्ड जोड्नुपर्छ र जङ्सन बनाउनुपर्छ है। र यसमा चाहिँ के भन्छ दुईटा wire made from dissimilar metals are joined together so as to form two junctions. दुईटा जङ्सन त बन्यो है, र एउटा जङ्सनलाई हाई टेम्परेचरमा मेन्टेन गरेर राखिन्छ र अर्को जङ्सनलाई कोल्ड टेम्परेचरमा मेन्टेन गरेर राखिन्छ है। यदि हामीले दुईटै जङ्सनको टेम्परेचर फरक फरक है, दुईटै जङ्सनको टेम्परेचर सेम छ भनेपछि त्यो चाहिँ वायरमा कुनै पनि किसिमको करेन्ट फ्लो हुँदैन है। र यदि दुईटै जङ्सनलाई एउटालाई हाई टेम्परेचरमा मेन्टेन गर्ने अर्कोलाई लो टेम्परेचरमा मेन्टेन गर्यो भने हाम्रो के हुन्छ त्यो वायरमा करेन्टको फ्लो हुन्छ है। यही फिनोमिननलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट, राइट। ल, सो हामीले चाहिँ यदि डिफाइन गर्नु पर्यो भने के भन्न सक्छौँ the phenomenon of production of EMF causing an electric current in a thermocouple when two junctions are kept at different temperature is known as thermoelectric effect है। अथवा यसैले चाहिँ हामी सिबेक इफेक्ट भनेर भन्न पनि सक्छौँ, किनभने थर्मो इलेक्ट्रिक इफेक्ट चाहिँ डिस्कभर गर्ने मान्छे जर्मन फिजिसिस्ट थोमस जे सिबेक नै थियो। सो उसले चाहिँ डिस्कभर गरेको यो जुन थर्मो इलेक्ट्रिक इफेक्ट छ त्यसैले के भनिन्छ सिबेक इफेक्ट पनि भनिन्छ। ल, सो यहाँ चाहिँ एउटा नयाँ चाहिँ कुरा आछ, जस्तै थर्मोकपल भन्ने वर्ड आछ हो। यहाँ चाहिँ एउटा थर्मोकपल भन्ने वर्ड आछ, हेर त यो थर्मोकपल भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ हामी है। ल, सो अब थर्मोकपल है, कपल भनेको तिमीहरूलाई थाहा छ है, कपल भनेको चाहिँ तिमीहरूले सुनेको छ होला, ठिक छ, थाहा छ कपल भनेको? ओ हेलो, कपल भनेको थाहा छ है? कपल भनेको जोडा है, कपल भनेको जोडी है, कपल भनेको जोडा हो कि जोडी हो है? कपल भनेको चाहिँ जोडा हो कि जोडी हो है, ठिक छ। ल, सो कपल भनेको पेयर, यस, कपल भनेको पेयर, ठिक छ। ल, सो तर कपल भनेको पेयर त हो है, तर दुईटा साथीहरूको कपल हुँदैन है। भन्नाले यस्तो, जस्तै दुईजना केटा साथीहरू छौ नि तिमीहरू है, दुईजना केटा साथीहरू छौ तिमीहरू, जस्तै कि पदम र नवीन है, ठिक छ। तिमीहरू दुईजना एकदमै मिल्ने साथी हो भनेपछि तिमीहरूको कपल होइन है। त्यस्तै गरी अर्को तिमीहरू है, जस्तै दुईजना केटीहरू छन्, मन मिल्ने केटीहरू छन् है, जस्तै कि कशिश र गरिमा है, ठिक छ। दुईजना मन मिल्ने साथीहरू छ भने त्यो पनि कपल होइन है। कपल हुनको लागि एक केटा चाहिन्छ, एक केटी चाहिन्छ है, त्यो पनि बल्ल कपल भन्छ, ठिक छ। के हुन्छ थर्मोकपलमा पनि के हुन्छ, दुईटा एउटै प्रोपर्टी भएका है दुईटा मेटलहरू हुन्छ, तर दुईटा वायरहरू हुन्छ, तर दुईटै वायर चाहिँ फरक फरक मेटलबाट बनेको हुनुपर्दछ है, अनि बल्ल कपल भन्छ है। सो थर्मोकपल भनेको it is the pair of two dissimilar wires which can show thermoelectric effect है। जुन वायरहरू युज गरेर चाहिँ हामी थर्मोइलेक्ट्रिक इफेक्ट अब्जर्भ गर्न सक्छौँ हो, त्यो चाहिँ दुईटा वायरको जुन पेयरिङ छ है, त्यसलाई के भन्छ? थर्मोकपल है। सो डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ? अ कपल अफ वायर्स अथवा a pair of wires of dissimilar metals forming a loop, loop भनेको जंक्शन है, and producing thermoelectricity is called thermocouple. For example iron copper thermocouple है, आइरन कपर थर्मोकपल। सो सिबेकले आफ्नो एक्सपेरिमेन्टमा two wires made from dissimilar मेटल्सको रूपमा एउटा वायर चाहिँ उसले आइरनको लिएको थियो है, र अर्को वायर चाहिँ उसले कपरको लिएको थियो है। So FeCu thermocouple is the best example to show the phenomenon of thermoelectric effect है। ल, सो थर्मोकपल भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्यौँ है। ल, सो अब हामी जान्छौँ सीबेक इफेक्टमा है, ठिक छ। सीबेक इफेक्टमा जान्छौँ हामी। र सीबेक इफेक्ट भनेको के हो भनेपछि म तिमीहरूलाई भनिसके, म के भनिराखेको छु, जस्तै कि तिमीहरूले दुईटा वायर लियो है, दुईटा वायर लियो र दुईटा वायर चाहिँ तिमीले डिफ्रेन्ट डिफ्रेन्ट मेटलबाट बनेको लियो। ल, एउटा वायर छ यो मानौ कि है, ठिक छ, अनि अर्को वायर चाहिँ तिमीले अर्को मेटलबाट बनेको लियो। दुईटा वायरलाई इन्ड टु इन्ड है, इन्ड टु इन्ड तिमीले के गर्यो, जोइन गर्यो, यसरी जोइन गर्यो है, ठिक छ, यसरी जोइन गर्यो। ल, सो जोइन गरेर दुईटा जंक्सन बनायो है, एउटा जंक्सन यो हो, अर्को जंक्सन यो हो, र दुईटै वायर फरक फरक मेटलबाट बनेका छन् है। ल, अब चाहिँ तिमीले के गर्ने भनेपछि यसको कुनै ठाउँमा एउटा ग्याल्भानोमिटर जोड्ने है। ग्याल्भानोमिटर भनेको के अरे? ग्याल्भानोमिटर भनेको करेन्ट डिफ्लेक्टिङ डिभाइस है। Galvanometer is a device which can deflect small amount of current flowing through the circuit. So it can detect whether the current is flowing in the circuit or not है। सो सर्किटमा करेन्टको फ्लो छ कि छैन भनेर डिटेक्ट गर्नु पर्यो भने ग्याल्भानोमिटरको युज गरिन्छ। हामीले ल्याबमा थुप्रै ग्याल्भानोमिटरको युज गर्यौं during the experiment of meter bridge as well as potentiometer, right? ल, सो यसमा चाहिँ दुईटा वायर लिइन्छ। यो ग्रिन कलरको चाहिँ छ, यो एउटा वायर हो, एउटा मेटलबाट बनेको, सपोज कपरबाट बनेको है, यो चाहिँ कपरबाट बनेको है, र अर्को जुन छ, अर्को चाहिँ हाम्रो आइरनबाट बनेको वायर छ है, यो चाहिँ हाम्रो आइरनबाट बनेको वायर छ, ठिक छ। ल, सो अब दुईटै वायरलाई इन्ड टु इन्डमा जोड्ने र जंक्सन बनाउने, ठिक छ। ल, अब के गर्ने भनेपछि एउटा जंक्सन यो छ, अर्को जंक्सन त्यो छ, यो दुईटै जंक्सनलाई टेम्परेचर डिफरेन्स बनाउने है, अर्थात् एउटा जंक्सनलाई एकदमै हाई टेम्परेचरमा मेन्टेन गर्ने है, र यसलाई के बनाउने, हट बनाउने। यसलाई के भन्ने, यसलाई भनौँ हामी हट जंक्सन है, यसलाई हामी हट जंक्सन भनौँ। यसलाई चाहिँ एकदमै हाई टेम्परेचरमा मेन्टेन गरेर राख्ने, र यसलाई भनौँ हामी कोल्ड जंक्सन है। कोल्ड जंक्सन भनेको यसलाई चाहिँ हामी एकदमै लो टेम्परेचरमा मेन्टेन गरेर राख्ने। जस्तै कि सिबेकले के गरेको थियो, कोल्ड जंक्सनको रूपमा आइस कोल्ड युज गरेको थियो है। एउटा जंक्सनलाई उसले 0 डिग्री सेल्सियसको आइसमा के गर्यो, डुबाएर राखिदियो है। अनि अर्को जंक्सनले उसले के गरेको थियो भनेपछि हट वाटरमा, बोइलिङ वाटरमा चाहिँ उसले 100 डिग्री सेल्सियसको बोइलिङ वाटरमा डुबाएर राखिदियो है। ल, सो एउटा जंक्सनलाई हट र अर्को जंक्सनलाई कोल्ड बनाउने बित्तिकै ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्छ है। दुईटा जंक्सन सेम टेम्परेचरमा हुँदाखेरि ग्याल्भानोमिटरले कुनै पनि डिफ्लेक्सन सो गरेन, यसको मतलब सर्किटमा करेन्टको फ्लो थिएन। तर एउटा जंक्सनलाई हामीले बोइलिङ वाटरमा राखिदियौँ र अर्को जंक्सनलाई आइस कोल्डमा राखिदियौँ भने ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्छ। यसको मतलब के बुझिन्छ भनेपछि यसको मतलब यदि हामीले दुईटा जंक्सनको टेम्परेचर डिफरेन्स केही बनायो भने सर्किटमा चाहिँ करेन्टको फ्लो हुन्छ है। यही फेनोमेननलाई भन्छ thermoelectric effect or Seebeck effect है। ल, सो अब चाहिँ के हुन्छ भनेपछि करेन्ट चाहिँ है, करेन्ट चाहिँ कपरबाट यसरी आइरनतिर चाहिँ के हुन्छ त, फ्लो हुन्छ करेन्टको, ठिक छ। ल, सो यसैले भन्छ Seebeck effect है। अब यही कुरालाई तिमीले यहाँ मिलाएर लेख्ने हो। जस्तै के लेखेको छ, when two wires made from different metals are joined at their ends forming two junctions such that one junction is kept at high temperature, जसलाई हामी hot junction भन्छौँ, and another at low temperature, जसलाई हामी cold junction भन्छौँ। Thermoelectric current is produced in the thermocouple है। त्यसमा के हुने रहेछ? थर्मोइलेक्ट्रिक करेन्ट है, करेन्ट प्रड्युस हुन्छ र त्यो करेन्टलाई हामी के नाम दिन्छौँ? थर्मोइलेक्ट्रिक करेन्ट है। किन थर्मोइलेक्ट्रिक करेन्ट भनौँ? किनभने current is produced due to heating effect, thermal है, हिटको कारणले चाहिँ के भयो त? हिटको कारणले अथवा टेम्परेचर डिफरेन्स बिट्विन टु जङ्सन्सको कारणले प्रड्युस भयो, त्यसैले त्यसको नाम के भन्यो? थर्मोइलेक्ट्रिक करेन्ट है। So this effect is known as Seebeck effect. यही इफेक्टलाई हामी के भन्छौँ त? सिबेक इफेक्ट भनेर भन्छौँ है। ल, यही हो हाम्रो सिबेक इफेक्ट। ल, so this is called Seebeck effect, ठिक छ। ल, सो त्यस्तै गरी यस्तै किसिमको अर्को इफेक्ट पनि छ है, जसलाई हामी भन्छौँ पेल्टियर्स इफेक्ट है। र पेल्टियर्स इफेक्ट चाहिँ सिबेक इफेक्टको ठ्याक्कै इन्भर्स हो, उल्टो है, ठ्याक्कै उल्टो है। ठ्याक्कै उल्टो भनेको कस्तो उल्टो हो भनेपछि हाम्रो जस्तै कि सिबेक इफेक्टमा के गरिन्छ, दुईटा wires made from different metals लिइन्छ हो। यसमा पनि के हुन्छ, दुईटा वायर नै लिइन्छ है। यसमा पनि के हुन्छ, दुईटा वायर नै लिइन्छ र मेड फ्रम डिफरेन्ट मेटल्स, यो डिफरेन्ट डिफरेन्ट मेटलबाट बनेको हुन्छ यो सियु, र अर्को वायर चाहिँ डिफरेन्ट मेटलबाट बनेको हुन्छ भनेको मतलब अर्को वायर चाहिँ के छ हाम्रो, आइरनबाट बनेको छ एफई है। ल, सो हामीले दुईटा wires made from different metals are joined so as to form two junctions है, ठिक छ। इन्ड टु इन्ड जोड्ने, दुईटै वायरको इन्ड टु इन्ड जोड्ने र दुईटा जङ्सन बनाउने अथवा लुप बनाउने भन्छ, ठिक छ। ल, अनि त्यसपछि यसमा के गरिन्थ्यो, एउटा जङ्सनलाई हट र अर्को जङ्सनलाई कोल्ड राख्दाखेरि यो थर्मोकपलमा करेन्टको फ्लो हुन्थ्यो है, ठिक छ, करेन्टको फ्लो हुन्थ्यो। ल, अब यसमा चाहिँ के हुन्छ, उल्टो हुन्छ। त्यो उल्टो के हो भनेपछि यसमा चाहिँ अलरेडी करेन्टको फ्लो गराउने है। ल, सो यो एउटा थर्मोकपल छ, यसमा तिमीले करेन्टको फ्लो गरायो, ठिक छ। ल, सो प्लस माइनस एउटा ब्याट्री जोड्यो, ठिक छ, इएमएफ भएको, ठिक छ। ल, सो यसमा करेन्टको फ्लो गरायो भने है, ठिक छ, यसमा करेन्टको फ्लो गरायो भने एउटा जङ्सन आफै हट हुन्छ र अर्को जङ्सन आफै कोल्ड हुन्छ है, ठिक छ। यसमा के थियो, दुईटा वायर मेड फ्रम डिफरेन्ट मेटल्सलाई इन्ड टु इन्ड जोड्ने र जङ्सन बनाउने, बनाइसकेपछि एउटा जङ्सनलाई हट र हट बनाउने, अर्को जङ्सनलाई कोल्ड बनायो भने यसमा करेन्टको फ्लो हुन्छ भन्ने फाइनल रिजल्ट थियो। अब यसमा के छ, दुईटा मेटल वायर लिने made from dissimilar metals and दुईटैलाई and to and जोड्ने, दुईटा जङ्सन बनाउने है। अब यसमा चाहिँ एउटालाई हट र एउटालाई कोल्ड बनाउने होइन, यो यसमा के गर्ने, यसमा इलेक्ट्रिक करेन्टको फ्लो गराउने है। इलेक्ट्रिक करेन्टको फ्लो गराउने बित्तिकै आफ से आफ एउटा जङ्सन हट भइहाल्छ र अर्को जङ्सन कोल्ड भइहाल्छ। यो फिनोमिनालाई भन्छ Peltier's effect and this phenomenon is the inverse of Seebeck effect है। सिबेक इफेक्टको ठ्याक्कै उल्टो हो, ठिक छ। ल, सो अब यस यहाँ हेर है, अब यसमा चाहिँ के हुन्छ भनेपछि सियु र एफई है, सियु र एफई जुन छ यो एरो कतातिर दिने भन्ने कुरा हाम्रो थर्मोइलेक्ट्रिक सिरिजको प्रोपर्टीबाट आउँछ है। थर्मोइलेक्ट्रिक सिरिजको प्रोपर्टीबाट आउँछ एरोको कुरा है। जस्तै कि तिमीहरू यहाँ हेर्न सक्छौ, म यो एरो कसरी दिने, यता दिने कि यता दिने भन्ने कुरा जुन छ है, ठिक छ, यो एरोको कुरा थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिजको प्रोपर्टिजले दिन्छ। जस्तै कि पहिला हामी हेरौँ थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिज भनेको के हो है। ल, सो यसमा चाहिँ के भन्छ भनेपछि थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिज भनेको सिबेक भन्ने मान्छेले है थर्मोइलेक्ट्रिक इफेक्ट अब्जर्भ गर्नको लागि धेरैभन्दा धेरै मेटलहरूमा एक्सपेरिमेन्ट गर्यो र सबै मेटलहरू जुन जुनमा थर्मोइलेक्ट्रिक इफेक्ट पोसिबल छ सबै मेटलहरूको एउटा उसले लिस्ट बनायो र एउटा सिरिज मिलाएर दियो है। त्यही सिरिजलाई के भन्छ? Thermoelectric series. So यहाँ के लेखेको छ? Seebeck investigated thermoelectric effect for large number of metals and arranged them in a series called thermoelectric series or Seebeck series, right? In this series, metals are arranged as है। थर्मोइलेक्ट्रिक सिरिजमा सिबेकले मेटलहरूको एरेन्जमेन्ट कसरी गर्यो भनेपछि यहाँ हेर है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो कुरा जान्न तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ है, यो कुरा जान्न तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने सिरिज थाहा छ भने बल्ल चाहिँ तिमीहरूले यो सिरिजसँग रिलेटेड तिमीहरूको एमसिक्यू आउँछ, सर्ट क्वेसन र कन्सेप्चुअल क्वेसन आउँछ है, त्यसको आन्सर दिन सक्छौ। अब कस्तो किसिमको क्वेसन आउँछ भन्ने कुरा म तिमीहरूलाई भन्छु है। ल, सो उसले यसरी मिलाएर राखेको छ, के भनेको छ? बिस्मुथ है, त्यसै गरी निकेल, कोबाल्ट भयो, प्ल्याटिनम भयो, कपर भयो, म्याङ्गनिज भयो है, मर्करी भयो, लिड भयो, टिन भयो, क्रोमियम भयो, एयु भनेको गोल्ड भयो, एजी भनेको सिल्भर भयो, जिङ्क भयो, त्यसै गरी हाम्रो आइरन भयो, आर्सेनिक भयो है, अनि त्यसपछि एसबी भनेको हाम्रो के हुन्छ त? एसबी भनेको एन्टिमनी है, एन्टिमनी भयो, ठिक छ। ल, सो कुनै कुनै बुकमा यो साइडबाट लेखा हुन्छ सिरिजको स्टार्टिङ है, एसबिएएस एफइजेडएन अनि AG AU CR SN PB HG MN CU PT CO NI र बिआई है, यसरी हुन्छ। कुनैमा चाहिँ यसरी हुन्छ, म चाहिँ यसरी लेखाएको छु है। ल, तिमीहरूले पनि यसरी नै याद गर्ने, ठिक छ। सो यसबाट के देख्न सकिन्छ भनेपछि सिबेक सिरिजको फर्स्ट मेम्बर बिस्मुथ हो है। सिबेक सिरिजको फर्स्ट मेम्बर चाहिँ हाम्रो के हो त? बिस्मुथ हो। This is the first member of Seebeck series भने यो एन्टिमनी जुन छ यो चाहिँ हाम्रो के हो त? This is the last member of thermoelectric series or Seebeck series. ल, अब यो सिबेक सिरिज अथवा थर्मोइलेक्ट्रिक सिरिजको दुईटा प्रोपर्टी छ है, यही प्रोपर्टीसँग रिलेटेड तिमीहरूलाई सर्ट क्वेसन पनि धेरै सोध्ने गरेको छ है। ल, सो त्यो प्रोपर्टी के हो भनेपछि एक नम्बर हेर के भनेको छ, greater the separation between metals, higher is the EMF produced for given temperature difference. For example, SBBI thermocouple produces highest thermo EMF. यसले के भनिराखेको छ भनेपछि यो जुन थर्मोइलेक्ट्रिक सिरिज छ है, यो सिरिजमा यो एलिमेन्टहरूको मेटलहरूको ग्याप है, ग्यापिङ जति बढी भयो त्यति नै बढी थर्मो इएमएफ प्रड्युस हुन्छ भन्यो है, ठिक छ। मैले के भने यो थर्मोइलेक्ट्रिक सिरिजको मेटलहरूको जुन छ एलिमेन्टहरू है, यी मेटलहरूको बिचमा जति बढी ग्यापिङ भयो त्यति नै बढी थर्मो इएमएफ प्रड्युस हुन्छ, जति बढी कम ग्याप भयो त्यति नै कम थर्मो इएमएफ प्रड्युस हुन्छ है। जस्तै कि सबैभन्दा बढी एमसिक्यू धेरै आउँछ है, सबैभन्दा बढी थर्मो इएमएफ कुन थर्मोकपलमा प्रड्युस गर्न सकिन्छ भन्यो भने सबैभन्दा बढी ग्याप है, एउटा फर्स्टले दिने एउटा लास्टले दिने, त्यसैले सबैभन्दा बढी थर्मो इएमएफ कसमा प्रड्युस हुन्छ? एसबिबिआई थर्मोकपलमा है। याद गर, सबैभन्दा बढी थर्मो इएमएफ है एसबिबिआई है, एसबिबिआई थर्मोकपलले म्याक्सिमम है, म्याक्सिमम थर्मो इएमएफ प्रड्युस गर्न सक्छ है, म्याक्सिमम थर्मो इएमएफ प्रड्युस गर्न सक्छ। किन? Because according to the characteristics of thermoelectric series, greater the separation between metals, higher is the EMF produced for given temperature difference. As SB, है, SB is the last member of thermoelectric series, whereas BI, bismuth, is the first member of thermoelectric series. So SB and BI maximum gap produce maximum thermoelectric EMF भनेर चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। र अर्को के भनेको छ, the current flows at hot junction है, the current flows at hot junction, current कहाँ फ्लो हुन्छ अरे? हट जंक्शनतिर है। The current flows at hot junction is from metal occurring earlier है to the metal occurring later है। सो करेन्ट चाहिँ के हुन्छ भनेपछि करेन्ट जहिले पनि हट जंक्शनतिर फ्लो हुन्छ अरे है, करेन्ट जहिले पनि हट जंक्शनतिर फ्लो हुन्छ र है कहाँबाट कहाँ फ्लो हुन्छ? यो सिरिजमा जुन एलिमेन्ट पहिला देखिन्छ, जुन मेटल पहिला देखिन्छ, त्यतातिरबाट जुन एलिमेन्ट पछि देखिन्छ त्यतातिर फ्लो हुन्छ। जस्तै कि यहाँ हेर त, तिमीहरूको जस्तै मैले सियु र एफई लिएको छु, हो, सियु र एफई लिएको छु। अब सियु र एफई मा कुन पहिला देखिन्छ हो? सियु पहिला देखियो नि त, अनि त्यसपछि बल्ल एफई त लास्टतिर छ हो। ल, सो सियु र एफई मा सियु पहिला आयो है, सियु पहिला आयो, त्यसैले सियु देखि हट जंक्शनतिर करेन्टको फ्लो देखाउने है। सियु देखि एरो कतातिर दिने? सियु देखि हट जंक्शनतिर दिने है, सियु देखि हट जंक्शनतिर यसरी फ्लो हुन्छ, ठिक छ। ल, सियु देखि हट जंक्शनतिर करेन्टको फ्लो हुन्छ है। सो एरो कसरी डिटरमाइन हुने रहेछ? The arrow or the direction of thermoelectric current in the thermocouple is determined by the properties, second properties of thermoelectric series है। The current flows at hot junction, current hot junction तिर फ्लो हुन्छ, is from metal occurring earlier, जुन पहिलो देखिन्छ त्यतातिरबाट जुन लास्टमा देखिन्छ, जुन पछि देखिन्छ त्यतातिर है। सो पहिला के देखियो? कपर। सो कपरबाट आइरनतिर, आइरन लास्टतिर देखियो नि त, त्यसैले कपरबाट आइरनतिर एरो दिने है। ल, अब यसमा पनि त्यस्तै हुन्छ है। अब करेन्ट अब प्लसबाट कपरबाट आइरनतिर आइरहेको छ हो, भनेको मतलब अब यहाँ यो हट हो यो कोल्ड हो भन्ने केही थाहा छैन है। सो करेन्टको फ्लो प्लसबाट माइनसतिर फ्लो हुन्छ, अथवा मैले कन्भेन्सनल युज गरेँ, जुन पहिला देखिन्छ त्यतातिरबाट जुन पछि देखिन्छ त्यतातिर करेन्टको फ्लो हुन्छ। ल, सो अब पेल्टियर्स इफेक्टलाई म फेरि चाहिँ राम्रोसँग भन्न चाहन्छु। सो पेल्टियर्स इफेक्टमा के भन्छ भनेपछि when two wires made from dissimilar metals are joined at their ends forming two junctions है, and when electric current is passed through it, one junction becomes cold and another junction becomes hot. This phenomenon is called Peltier's effect. एउटा जंक्शन कोल्ड भइहाल्छ, एउटा जंक्शन हट भइहाल्छ। र यो FeCu थर्मोकपलमा है, FeCu थर्मोकपलमा कन्ट्याक्ट पोटेन्सियल Fe को बढी हुन्छ है। FeCu थर्मोकपलमा मैले के भने, FeCu थर्मोकपलमा है, FeCu थर्मोकपलमा यसको PD है, पोटेन्सियल डिफरेन्स के हुन्छ? ग्रेटर हुन्छ, र यसको पोटेन्सियल डिफरेन्स के हुन्छ? लेसर हुन्छ, ठिक छ। ल, सो अब यसमा चाहिँ के हुन्छ भनेपछि एउटा जंक्शनमा करेन्टको फ्लो हायर पोटेन्सियल मेटलबाट लोअर पोटेन्सियलतिर हुन्छ भने अर्कोमा चाहिँ के हुन्छ भनेपछि लो पोटेन्सियलबाट हाई पोटेन्सियलतिर फ्लो हुन्छ। ल, यहाँ हेर, मैले के भने एफई को पोटेन्सियल है, एफई को कन्ट्याक्ट पोटेन्सियल है, एफई को कन्ट्याक्ट पोटेन्सियल सीयू को भन्दा बढी हुन्छ है, सीयू को भन्दा के हुन्छ? बढी हुन्छ। त्यसो भए सीयू जुन छ यो जंक्शनमा करेन्टको फ्लो कसरी छ? यसको कम छ है, यसको कन्ट्याक्ट पोटेन्सियल कम छ, यसको कन्ट्याक्ट पोटेन्सियल के छ? बढी छ। ल, त्यसो भए कमबाट बढीतिर फ्लो भइरहेको छ। करेन्टको फ्लो कसरी भइरहेको छ? कम कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट बढी कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट। अब यसको लागि कमबाट बढी चाहिँ फ्लो गराउनको लागि हामीले के चाहिन्छ? इनर्जी चाहिन्छ है, इनर्जी चाहिन्छ हो। त्यस कारणले यो जुन जंक्शन छ यसमा इनर्जी एब्जर्ब हुन्छ है, हिट के हुन्छ त? हिट चाहिँ के हुन्छ? एब्जर्ब हुन्छ है, हिट एब्जर्ब हुन्छ, ठिक छ। ल, सो हिट एब्जर्ब भयो भने यो जंक्शन के भइहाल्छ? यो जंक्शन कोल्ड भइहाल्छ है। यो जुन जंक्शन छ यो जंक्शन के भइहाल्छ त? यो जंक्शन भइहाल्छ कोल्ड है, ठिक छ। हिटको एब्जर्प्सन जुन जंक्शनमा हुन्छ त्यो जंक्शनमा हिट के भन्छ? त्यो जंक्शन के भइहाल्छ? कोल्ड, चिसो भइहाल्छ, कोल्ड जंक्शन भइहाल्यो। अनि यो जंक्शनमा हेर त, यो जंक्शनमा हाम्रो चाहिँ करेन्टको फ्लो है बढी कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट बढी कन्ट्याक्ट पोटेन्सियलबाट कम कन्ट्याक्ट पोटेन्सियलतिर गइरहेको छ है। बढीबाट कम आफै हुन्छ है, बढी कन्ट्याक्ट पोटेन्सियल ग्रेटर कन्ट्याक्ट पोटेन्सियलको मेटलबाट लोवर कन्ट्याक्ट पोटेन्सियलको मेटलमा गइरहेको छ भने यो जंक्शनमा चाहिँ के हुन्छ त? यो जंक्शनमा हिट के भइहाल्छ? हिट इभल्भ हुन्छ है, हिट इभल्भ हुन्छ। त्यसैले यो junction, this junction becomes heated, यो जंक्शन के हाल्छ?
हट भइहाल्छ है। ल, यही फिनोमिननलाई भन्छ पेल्टियर्स इफेक्ट है। यही फिनोमिननलाई भन्छ पेल्टियर्स इफेक्ट है। ल, यसलाई चाहिँ तिमीहरूले पेल्टियर्स इफेक्ट भन्न सक्छौ है, ठिक छ। ल, सो अब चाहिँ तिमीहरूले पक्कै पनि बुझ्या होला है। त्यसैले यो एक अर्काका इन्भर्स इफेक्ट हुन् है। सिबेक इफेक्ट भनेको के हो भन्यो भने तिमीले एटलिस्ट यो डेफिनेसन र यो डायग्राम है। पेल्टियर इफेक्ट भनेको के हो भन्यो भने यो एटलिस्ट यो चाहिँ डेफिनेसन र डायग्राम चाहिन्छ है। सो यसमा चाहिँ मैले के लेखाएको छु, the absorption or evolution of heat at a junction of two dissimilar metals when current flows through them is known as Peltier's effect. It is the inverse effect of Seebeck effect. ठिक छ। ल, सो यहाँ चाहिँ मैले जे डिस्कस गरेँ त्यही कुरा चाहिँ यहाँ चाहिँ लेखिएको छ है। तिमीहरूले पनि इक्जाममा यसै गरी लेख्ने, राइट। ल, सो हामीले सिबेक इफेक्ट भनेको के हो, थर्मोकपल भनेको के हो, पेल्टियर इफेक्ट भनेको के हो है भन्ने कुरा चाहिँ हामीले पढ्यौँ, ठिक छ। ल, सो अब हामी जान्छौँ variation of thermo EMF with temperature है। सो थर्मो इलेक्ट्रिक इएमएफ टेम्परेचरसँग कसरी भ्यारी हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त।